नमस्कार सम्पूर्ण फेसबुकमा मलाई लाइभ हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार टक्राउन चाहन्छु। आज पुनः फेरि लाइभमा आएको छु सानो एक टुक्का गीत लिएर। धेरै साथीको अनुरोधपछि परदेश हिँड्ने अघिल्लो रातिमा आँसु झार्दै रोएकी थियौ छातीमा, माया पिरिम दिलमै सिमीत, उक्त गीत लिएर आएको छु। म अहिले चाहिँ युकेमा छु। युकेमा विभिन्न प्रोग्रामहरू पनि भए, धेरै माया पाएको छु युकेमा रहेर। आज फेरि प्लम स्टेटमा, लन्डनको प्लम स्टेटमा बेलुका 7 बजेदेखि 10 बजेसम्म एउटा कार्यक्रम छ। युकेमै हुनुहुन्छ भने त्यहाँ आइदिनु होला। र भोलि पनि बेलुका बर्मिङहममा कार्यक्रम छ, त्यहाँ पनि युकेमै हुनुहुन्छ र समय छ भने आइदिनु होला भन्न चाहन्छु। र म 10 तारिक जापानमा आउनेछु फेरि। जापानमा रहनुहुने सम्पूर्ण मेरा आफन्त दर्शक श्रोतालाई पनि भुलेको छैन, जापान 10 तारिक फर्केर आउनेछु, नआत्तिनु होला। धेरै साथीहरूको मेसेज आएको छ कहिले आउनुहुन्छ भनेर, पक्कै पनि छिट्टै आउनेछु। युकेमा रमाइलो भइरहेको छ, अत्यन्त माया साथ सपोर्ट मिलेको छ भन्दै यहाँहरूको लागि धेरै साथीहरूको अनुरोधपछि मैले केही पहिला पनि गाएको थिएँ त्यो गीतलाई। धेरै परदेशीको मन छुने गीत छ। यो गीतको शब्द हाम्रो प्रकाश शर्माजीले लेख्नुभएको हो र मैले लय बनाउँदैछु। लय बन्यो भने पक्कै पनि यो गीत छिट्टै बजारमा आउनेछ। अहिले चाहिँ म तङघाँसमाथि रेसरुङ्गाको वन भन्ने लयमा यो गीतलाई गाउँदैछु। स्वीकार दिनुहोला जस्तो लाग्छ, उस्तै तपाईँहरूको माया पाउनेछु भन्ने आशा छ। परदेश हिँड्ने अघिल्लो रातिमा, अघिल्लो रातिमा आँसु आँसु झार्दै रोएकी थियौ छातीमा, माया पिरिम दिलमै सिमीत। 4 बजेको अलार्म लाएको थिएँ, 3 बजे नै रोइथ्यौ तिमी त। अघिल्लो रातिमा, अघिल्लो रातिमा आँसु झार्दै रोएकी थियौ छातीमा, माया पिरिम दिलमै सिमीत। 4 बजेको अलार्म लाएको थिएँ, डाको छोडी रोइथ्यौ तिमी त। 4 बजेको अलार्म लाएको थिएँ, 3 बजे नै रोइथ्यौ तिमी त। 3 बजे नै रोइथ्यौ तिमी त। Thank you. धेरै कमेन्टहरू पनि आएका छन्, सुनेर साथ दिनुहुने, मलाई कमेन्ट गर्नुहुने, माया गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब फेरि जापानमा आएर फेरि रमाइलो गर्नुपर्छ। आज भोलि युकेमा पनि प्रोग्राम छ, समय हुनेलाई अघि पनि मैले भनिसकेँ, आइदिनु होला भन्दै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you, नमस्ते।